कार्तिक 12 गतेबाट देशव्यापी प्रदर्शनमा आउन लागेको चलचित्र राधाको प्रचार प्रसारमा व्यस्त अभिनेता जीवन लुइटेलले आफू स्कुले जीवनमा कहिले पनि दोस्रो नभएको बताएका छन्। उनी सधैँ पहिलो स्थान नै आउँथे। म विद्यालयका जेहेन्दार र इमान्दार विद्यार्थी थिएँ। मैले स्कुले जीवनमा रिजल्ट आउँदा सधैँ पुरस्कार लिएर मात्रै घर जाने गर्थेँ। जीवनले भने अध्ययनमा अब्बल भएकै कारण म हाल अभिनयका साथसाथै आफ्नो साहित्य यात्रालाई पनि अगाडि बढाइरहेको छु। सुटिङ बाहेकको समयमा म अनुसन्धान गर्न र पढ्न मन पराउँछु। साहित्यमा उनले नायक किताब पनि सार्वजनिक गरिसकेका छन्। नायक जीवन सन् 2000मा मिस्टर नेपालको ताज जितेपछि नेपाली सिने क्षेत्रमा आबद्ध भएका हुन्। उनले नेपाली फिल्म तिर्खाबाट नेपाली सिनेमामा डेब्यू गरेका हुन्। उनले आफ्नो दोस्रो फिल्म सानो संसारमा निभाएको भूमिकाले धेरैको मन जित्यो। त्यसपछि भने जीवनले पछाडि फर्केर आफ्नो करियरलाई कहिले पनि हेर्नु परेन। तर केही वर्ष यता उनका धेरैजसो फिल्महरू असफल हुँदै गएका छन्। कथावस्तु र राम्रो ब्यानर भन्दा पनि उनी केही वर्ष यता पैसाको पछाडि दौडिनाले खासै सफलताको स्वाद चाख्न पाएका छैनन्। काफल पाक्यो, रिफ्युजी, सुब्बा साहब लगायतका चलचित्रहरू उनका केही वर्ष यताका असफल चलचित्र हुन्। चलचित्र असफल भए पनि उनको व्यस्तता भने घटेको छैन। सपरिवारसहित अमेरिकामा रहँदै आएका जीवन अहिले भने नेपालमा नै छन्। अहिले जीवनलाई चलचित्र राधाबाट भने ठूलो आश छ। यो चलचित्रमा जीवन लुइटेल र सञ्चिता लुइटेलको मुख्य भूमिका रहेको छ।